होइन, प्रधानमन्त्रीसँग हात मिलाउन अप्ठ्यारो मानेर गएको भन्ने कुरा पनि त सुनिन्छ क्या बाहिर।
त्यो होइन पनि। त हो त नि, अलि राम्रो काम गरेर एउटा भए पो उज्यालो मुख लगाएर केही गर्ला जस्तो मान्छे भए पो आउँ हात मिलाउँ परबाट हजुर भनौँ। म विथिति बोलेको छ, गर्न लागेको कामको विरोध गरेको छ, ठुलो मान्छे भनेको छ, बच्चाको जस्तो छ्याक छ्याक र छुचुक गरेको छ, अनुहार किन हेर्ने, हात किन मिलाउने, फेरि उहाँलाई फोहोर लाग्ला, नराम्रो होला, बालेन शाह जस्तो मान्छेले हात मिलाउँदा हात झर्ला। हिजो मान्छे मान्छे जुधेर दायाँ बायाँ हिँड्दा हिँड्दा तपाईँको झोला बोक्ने भारी बोक्ने पनि त्यही, अब फुटपाते पनि त्यही, व्यापार पनि त्यही। त्यो भएको हुनाले अहिले धेरै सिस्टमेटिक तरिकाले गर्दाखेरि बालेन्द्र शाहले चाहिँ अहिले हराभरा काठमाडौँ बनाउन चाहिँ खोज्नु भएकोमा मलाई चाहिँ बहुत खुसी पनि लागेको छ, राम्रो पनि छ। तर बालेनले गर्न लागेको विकास निर्माणको लागि जसले बोल्दैन ती सबै विरोधी हो।
आज जनता पनि यहाँ खुसी छैन भन्ने कुरा पनि बाहिर आउँछ नि, साँच्ची हो कि के हो भन्नुहोस् त तपाईँ?
जनता कसरी खुसी हुन्छ? अहिले हामी त्यहाँ आउँदा आउँदै तपाईँको हेर्नुहोस्, म अहिले फेरि कुरा सोध्नुभयो, पहिलोचोटि बालेनले गरेको अहिले यो फ्री पार्किङमा म अहिले अन्डरग्राउन्ड पार्किङ गरेर आएँ। हेर्नुहोस् बालेनको जय जयकार, मैले त्यो पार्किङ हेर्दै गरेँ, वार्का पार तपाईँको उता सुन्धारा नागास्थानसम्म होला त्यो तल अन्डरग्राउन्ड होइन, पार्किङ गरेर आएँ। म यत्रो वर्ष दिनको एकचोटि ओहोरदोहोर गर्ने मान्छेले यस्तो सुविधा देखेको थिएन। अब त्यहाँ जुद्ध शालिगतिर यता त्यो पुरानो नगरपालिकातिर यता आउँदाखेरि यहाँ अब अहिले कुन चाहिँ को सवारी हिँड्ने भयो, जनताले भोट हालेर मत हालेर अहिले ठुलो ठाउँ पुर्याएको मान्छे आउनलाई जनताले देख्न नपाउने गरिकन म गोर्खापत्र संस्थानको त्यो छेडोबाट छिरेर भूगोल पार निस्केर म यहाँ आउनु पर्यो। जस्तो तपाईँको अहिले बृहत रूपले विकास भएको छ। हामी हिँड्दाखेरि यहाँ तपाईँको मान्छे मान्छे जुधेर यता र उता हल्लिँदा हल्लिँदै हिँड्न नसक्ने थियो। अहिले फुटपाथ विस्तार गरेर यत्तिको हराभरा बनाइएको छ। अब यसैको लागि काम गर्न नदिएर साराले विरोध गरिएका छन्। हेर्नुहोस् अब यतिको अहिलेको एउटा युग पुरुष भनौँ, एउटा मैले त पटक पटक भनेको छु, पृथ्वीनारायण शाहकै झझेलको एउटा युग पुरुष यो एउटा योद्धा नै हो उहाँ बालेन्द्र शाह होइन। चुनेर पठाएको मान्छे हामीले हेर्न नपाउने। हिजो राजाको शासनकालमा चाहिँ इन्द्र जात्रा हेर्न डबलीमा बसेर हेर्न पाइन्थ्यो, आज त्यहाँबाट त्यहाँ हामीले नै प्रतिनिधि पठाएको मान्छे हेर्न नपाउने अवस्था भएपछि आजकै मिति र अहिलेकै कारणले पनि जनताहरू रुष्ट छन्। उहाँहरूको कुरा जनताले पत्याउँदैनन्, उहाँहरूको विश्वास छैन। त्यही भएर बालेनलाई हाई हाई गराउने भए, बालेनको कुरा सबले सुन्ने भए भन्नको लागि अहिले तपाईँको बालेनलाई फेल खुवाउन लागि यस्तो गरेको। कुनै पनि हालतले बालेन्द्र शाहलाई फेल खुवाउने तागत कसैको पनि छैन। पुरुष तपाईँ आइदिनु भयो, तपाईँले सारा हामी तिनै जिल्ला अहिले हाललाई भन्न खोजे, नेपालभरि त उहाँले मन जित्नु भएको छ, अहिले हाललाई तिनै जिल्लाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। तपाईँलाई कसैले पनि रौँ पनि हल्लाउनु सक्दैन, तपाईँको लागि हामी साथ छौँ, राम्रो कामको लागि जहिले पनि अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बाटो विस्तार अब हुन्छ,
बस्तार हुन्छ, नभइसुकै छैन नि, कसले रोक्ने, किन रोक्ने, त्यसै रोक्ने, जहिले पनि रोक्ने।
कसैले रोक्यो भने विरोध त भइराखेको छ, त्यो भएर सोधेको।
विरोध जतिखेर नि हुन्छ, राम्रो कामको नि विरोध गर्न थाले हामी पनि पछि लाग्यौँ भने हामीभन्दा महामूर्ख को हुन्छ? राम्रो नराम्रो हो र होइन, हुने र नहुने अब हामीले छुट्याउनु परेन, हामीले छुट्याउनु पर्छ। छुट्टिन्छ, हिजो छुट्टिएको छ, अब छुट्टिन्छ, पिर मान्नु पर्दैन।
जस बालेनको योजना सफल हुन्छ।
सफल अब सयमा सयमा योजना हुन्छ, सफल हुन्छ, सफल पार्नै पर्छ।
तपाईँहरू मैदानमा आउनुहुन्छ समस्या पऱ्यो भने उहाँलाई।
ए हामी मात्र होइन, आम नेपालभरिको मान्छे आउँछन्, समस्या कुरो छोडिदिनु न अब।
नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म कुलबहादुर ओली। दर्शक पनि यति बेला हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 24 मा छौँ। काठमाडौँका मेयर बालेन्द्र शाहले यति बेला फुटपाथ विस्तार गरिसकेपछि देश विदेशमा निकै चर्चा पाउनुभएको छ। आज फुटपाथ विस्तार गरिसकेको काठमाडौँ वडा नम्बर 24 मा छौँ हामी। गोपाल थापा सर हुनुहुन्छ। पक्कै पनि उहाँले चाहिँ यो काठमाडौँका मेयर बालेन्द्र शाहको बारेमा धेरै कुराहरू जानकार हुनुहुन्छ। लगभग यो ठाउँमा दैनिक उहाँ चाहिँ आउनुहुन्छ। आज उहाँसँग हामी विशेष कुराकानी गर्न गइराखेका छौँ। सर स्वागत छ।
हस्, धन्यवाद।
के लाग्छ भन्नुहोस् त, काठमाडौँ महानगरपालिकाभित्र भइरहेको विकासबारे यहाँको धारणा के छ?
अब विकास त तपाईँको अहिले बृहत रूपले विकास भएको छ। हामी हिँड्दाखेरि यहाँ तपाईँको मान्छे मान्छे जुधेर यता र उता हल्लिँदा हल्लिँदै हिँड्न नसक्ने थियो। अहिले फुटपाथ विस्तार गरेर यत्तिको हराभरा बनाइएको छ। अब यसैको लागि काम गर्न नदिएर साराले विरोध गरिएका छन्। हेर्नुहोस् अब यतिको अहिलेको एउटा युग पुरुष भनौँ, एउटा मैले त पटक पटक भनेको छु, पृथ्वीनारायण शाहकै झझेलको एउटा युग पुरुष यो एउटा योद्धा नै हो उहाँ बालेन्द्र शाह होइन। तर उहाँले गरेका कामले हेर्नुहोस्, यत्रो सडक दायाँ बायाँ खुलम खुला छ। अहिले असनभित्र बाइक लिएर ओहोरदोहोर मान्छेले गर्न पाएका छन्। हिजो मान्छे मान्छे जुधेर दायाँ बायाँ हिँड्दा हिँड्दा तपाईँको झोला बोक्ने भारी बोक्ने पनि त्यही, अब फुटपाते पनि त्यही, व्यापार पनि त्यही। त्यो भएको हुनाले अहिले धेरै सिस्टमेटिक तरिकाले गर्दाखेरि बालेन्द्र शाहले चाहिँ अहिले हराभरा काठमाडौँ बनाउन चाहिँ खोज्नु भएकोमा मलाई चाहिँ बहुत खुसी पनि लागेको छ, राम्रो पनि छ।
तपाईँ यो बाटो विस्तार, फुटपाथ विस्तार गरिसकेको ठाउँमा उभिएर बोलिराख्नु भएको छ, पहिला कस्तो थियो यो ठाउँमा भन्नुहोस् त?
हजुर, पहिला त यो कोप्चो साङ्ग्रो थियो, हेर्नुहोस्, यो त यति मात्रै थियो पेटी,
यसरी बोल्न सकिने अवस्था थियो तपाईँ हामी?
कहाँ बोल्न सक्नु यो मान्छेले मान्छे तपाईँ देख्न सक्ने हो र खुट्टा कुल्चेर उसले उता हुत्याउने उसले उता हुत्याउने ल्याएको पोको पन्त्रा कहाँ अन्त पुग्ला जस्तो एउटा अवस्था थियो। खाँदा खाँद हेर्नुहोस्, गाडीमा भेडा च्याङ्रा खाँदा जसरी हिँड्नु पर्थ्यो, त्यो हेरिकन आज यस्तो राम्रो अवस्था बनाइदिएको चाहिँ यो बालेन्द्र शाहले एउटा मैले भनिहालेँ, यो युगको एउटा पुरुष पनि हो। बालेन्द्र शाहलाई हामी आम नेपालभरिका मान्छेले मानेका पनि छौँ, डिमान्ड गरेका पनि छौँ। अब बालेन्द्र शाह जस्तै पनि अरू पनि जन्मिनलाई चाहिँ राजनीतिक कारणले रोक लगाइले जस्तो छ, नत्र भने बालेन्द्र शाहलाई त हेर्नुहोस् विश्वले मानेकै पनि छ, आम हामीले पनि मान्नै पर्ने अवस्था छ। नत्र भने काठमाडौँ त के आइसक्नु, बिहान आएपछि बेलुका घर फर्किने हो कि नफर्किने जस्तो खाँदा खाँथ्यो, अहिले हराभरा छ। खुसी लाग्यो।
होइन, तपाईँको यो काममा त यति बेला अवरोध आइराखेको छ, फुटपाथ विस्तार भइसकेको छैन पुरै, किन यस्तो भइराखेको छ भन्नुहोस् त?
यो तपाईँको यो सबै भएको कुरा चाहिँ किन भन्दाखेरि स्वतन्त्र उम्मेदवार भएर आएर यस्तो झिलिमिली गराएर यस्तो राम्रो अभिलाषा लिएर हिजो पृथ्वीनारायण शाहको जस्तो एउटा सबै विचार र विवेक महेन्द्र सरकारको जस्तो भएको हुनाले उहाँलाई यो पतन बनाउनुको लागि, उहाँले गर्न लागेको काम यो विफल बनाउनुको लागि यो राजनीतिक षड्यन्त्रदेखि लिएर दुनियाँ कुरा यसमा घुसेका छन्। तर आम सर्वसाधारण जनता हिजो 65-70 हजार जनताले पत्याएर उहाँलाई मतदान गरेर होइन उहाँ विजयी भएको मान्छेले चाहिँ जनताहरूले उहाँलाई सपोर्ट गरेको छ, साथ दिएको छ। अब यो राजनीतिक खिचातानी र हामी माथितिर जान पाएनौँ। बालेन्द्र शाहले अब यो नेपाल फत्तै खाने भयो। अबको प्रत्यक्ष निर्वाचित प्रणाली भयो भने प्रधानमन्त्री उही हुने भयो, भोलि गएर राष्ट्रपति नि उही हुने भए, उसैका लेभलका मान्छे आउने भए, सबै अब स्वतन्त्रले स्थान पाउने भयो भनेर यो राजनीतिक डाँडोको कारण र राजनीतिक स्वार्थ र यो दलको दलदला फसेर यो भएको।
खास कसले अवरोध गरेको छ भन्नुहोस् त? राजनीतिक दलभित्र पनि होला नि, सबैले विरोध गरेको छ
अब राजनीतिक दलभित्र त तपाईँको होइन सबैले विरोध गर्ने भन्दा नि प्रमुख प्रमुख व्यक्तिहरूले विरोध गरेको छ। तर विरोधकै बावजुद पनि आम नेपाली र जनता र सर्वसाधारणले पनि राम्रै तरिकाले किन विरोध गरियो, कसरी गरियो, के कारणले गरियो, अहिले सबलाई स्पष्ट पनि छ होइन।
होइन? सबै नेपाली जनताले थाहा पाउनु पर्यो नि त, काठमाडौँ महानगरपालिकाको यो विकासमा अवरोध गर्ने कुन पार्टी, कुन राजनीतिक दलको नेता, तपाईँले भन्न सक्नु पर्यो नि।
होइन अब अहिले होइन अहिले भन्न सक्नु पर्यो भन्दाखेरि तपाईँको हिजो हेर्नुहोस् न, वडा अध्यक्षदेखि लिएर सारा लगाइयो। अब यो पार्टी र ऊ पार्टी भन्दा नि राम्रो काम देख्न नचाहने, राम्रो विकास निर्माण देख्न नचाहने, आफ्नै शोषण गरेर बसेर आफ्नै मात्रै सत्ता हाबी गराउने गरी जति सबैले गरेको कुरो मानिन्छ। यो एउटै मात्रै पार्टीले नभए एउटा पार्टीले गरेको ठाउँ अर्को पार्टीले विरोध गरिदिए भए नि त हुन्थ्यो नि, ए तेरो गरेको कुरो मिलेन भनेर यो सबै मिलीभगत गरेर तपाईँ काले काले मिलेर खाउँ भाले गरे भएर अहिले एउटा प्रत्यक्ष हिसाबले एउटा व्यक्तिको मात्र नाम लिनुपर्ने अवस्था केही छैन। यो जसले जायज र सत्य कुरा र बालेनले गर्न लागेको विकास निर्माणको लागि जसले बोल्दैन ती सबै विरोधी हो।
आज जनता पनि यहाँ खुसी छैन भन्ने कुरा पनि बाहिर आउँछ नि, साँच्ची हो कि के हो भन्नुहोस् त तपाईँ?
जनता कसरी खुसी हुन्छ? अहिले हामी त्यहाँ आउँदा आउँदै तपाईँको हेर्नुहोस्, म अहिले फेरि कुरा सोध्नुभयो, पहिलोचोटि बालेनले गरेको अहिले यो फ्री पार्किङमा म अहिले अन्डरग्राउन्ड पार्किङ गरेर आएँ। हेर्नुहोस् बालेनको जय जयकार, मैले त्यो पार्किङ हेर्दै गरेँ वार्का पार तपाईँको उता सुन्धारा नागास्थानसम्म होला त्यो तल अन्डरग्राउन्ड होइन पार्किङ गरेर आएँ। म यत्रो वर्ष दिनको एकचोटि ओहोरदोहोर गर्ने मान्छेले यस्तो सुविधा देखेको थिएन। अब त्यहाँ जुद्धशालीतिर यता त्यो पुरानो नगरपालिकातिर यता आउँदाखेरि यहाँ अब अहिले कुन चाहिँ को सवारी हुने भयो, जनताले भोट हालेर मत हालेर अहिले ठुलो ठाउँ पुर्याएको मान्छे आउनलाई जनताले देख्न नपाउने गरिकन म गोर्खापत्र संस्थानको त्यो छेडोबाट छिरेर भूगोल पार निस्केर म यहाँ आउनु पर्यो।
होइन, मैले भन्न खोजेको बालेन शाहका समर्थकहरू चाहिँ यो सामाजिक सञ्जालको समर्थनले काम गर्दैन, काठमाडौँको जनता खुसी छैनन् भनेर एक किसिमको मान्छेहरूले भनिराखेका छन् नि नेताहरूले। तपाईँको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको तपाईँको अभिव्यक्ति सुनिसक्नुभयो तपाईँले, त्यसै गरी महेश बस्नेतको कुरा सुनिसक्नुभयो।
यो तपाईँको सबै यो झुट हो। यो तपाईँको हुके टुके नली पातो चिलिमका कुराले यहाँ चल्दैन। आम नेपालीले देखिएको छ। अहिले पनि भर्खरै अहिले 2 मिनट अगाडि पनि आम नेपाली जनताहरू रुष्ट छन्। ए हामीले चुनेर पठाएको मान्छे हामीले हेर्न नपाउने। हिजो राजाको शासनकालमा चाहिँ इन्द्र जात्रा हेर्न डबलीमा बसेर हेर्न पाइन्थ्यो, आज त्यहाँबाट त्यहाँ हामीले नै प्रतिनिधि पठाएको मान्छे हेर्न नपाउने अवस्था भएपछि आजकै मिति र अहिलेकै कारणले पनि जनताहरू रुष्ट छन्। उहाँहरूको कुरा जनताले पत्याउँदैनन्, उहाँहरूको विश्वास छैन। त्यही भएर बालेनलाई हाई हाई गराउने भए, बालेनको कुरा सबले सुन्ने भए भन्नको लागि अहिले तपाईँको बालेनलाई फेल खुवाउन लागि यस्तो गरेको। कुनै पनि हालतले बालेन्द्र शाहलाई फेल खुवाउने तागत कसैको पनि छैन।
त्यही त बालेन शाहको समर्थकहरू फेक हुन् भनेर कमेन्ट गरेको देखिन्छ क्या तपाईँको चाहिँ, फेक हो, हामी फु गरेर उडाउँछौँ पनि भन्नुभएको छ क्या तपाईँको चाहिँ।
त्यो कमेन्ट जति गरे पनि हुन्छ। होइन, फु गरेर उठाउँछु भन्ने मान्छेको पनि कुरा सुनेको छु मैले। फु गरेर उड्नले एउटा पात उड्दैन, फु गर्नुपर्छ। यत्रो हराभरा बनाएको के आँखामा त सबैले देखेका छन्, सबैको विवेक छ, आत्मा छ, मानवता छ। गर्नेलाई नगर्ने र नगर्नेलाई गर्ने भन्यो भने हामी घाँटीसँग डुबिसकेका छौँ।
ऋणको भारी भइसकेका छौँ। नेपाली जनता भनेर एउटा विश्वमा चलेको मान्छे अहिले नेपाली जनता दुर्गन्धी बनाएको छ उहाँहरूको स्वार्थले गर्दा। त्यसो कारणले उहाँहरूको बकाउ, उहाँहरूको बकनफुसे कुरा, उहाँहरूले गरेका हावदारी कुरा कुनै पनि जनताले पत्याउनेवाला यो देशैभरि अब छैन।
तपाईँले हेर्नुभयो नि सामाजिक सञ्जाल फेसबुकमा अस्ति?
म हेरेको छु, म सामाजिक अभियन्ता हुँ, म हेरिहाल्छु नि, मैले हेरेको छु, बुझेको छु, गरेको छु। यी कराउने जति सबलाई हिजोदेखि 30 वर्ष अगाडिदेखि चिनेको पनि छु। एकछिन एउटा कसैको लालचीहरूले एउटा झोले झन्डे भएर म कराएको होइन, स्वतन्त्र रूपले आम नेपाली जनता र आम राष्ट्रको लागि मैले बोलेको कुरा हो यो। कसै उहाँहरूको कुरा अब बिक्दैन।
त्यही त हिजो त भन्नुभयो उहाँले केटाकेटी बोलिरहेछ, प्रतिवाद गर्नु पऱ्यो भने आफ्ना पार्टी कार्यकर्तालाई निर्देशन समेत दिइसक्नु भएको छ।
होइन, निर्देशन यस्तो धेरै दिएको छ, अलिकति बोल्न पनि लाज हुनुपर्छ, सरम हुनुपर्छ। म को हुँ, कुन मर्यादामा छु, कुन पदमा छु, कुन पोस्ट छ, एउटा भन्ने बेला सम्माननीय भएको मान्छेले सकिएर बोल्न हुन्छ कि हुन्न? एउटा राम्रो काम गर्ने मान्छेलाई आशीर्वाद दिनुपर्छ, जय जय होस्, यस्ता मान्छे अरू पनि आउनुपर्छ भन्ने कि आफ्नो मात्रै तपाईँको कौवा कराइदिन कराएर मात्रै जित हुन्छ, त्यो कुरो मात्रै हुन्छ। आम नेपाली जनताले अहिले 35 वर्ष हेरेको छ उहाँहरूको भाषण, टुक्का, ठट्टा, मजा, हाँसी, खेल सबै गर्नुहुन्छ, उहाँहरूको कुरामा भरोसा छैन। उहाँहरूले अब भनौँ न भोलिका दिनका यही दिन भनेर डेट फिक्स नगरौँ। अब यहाँ तपाईँको सत्तादेखि लिएर समय सबैको परिवर्तन हुन्छ नै। जनताहरू हिजोको जस्तो छैन, अहिले अनलाइन मिडियादेखि लिएर सारा कारणले गर्दाखेरि प्रत्यक्ष कुराहरू देख्न पाएका हुनाले हिजोको जस्तो लाटो सोझो जनतालाई जे भने नि पत्याउला भुसा थैला सुतमला चाहिँ अब नभने हुन्छ।
त्यही त, तपाईँको चाहिँ यति बेला काठमाडौँ महानगरपालिकाभित्र केही विकास भएको छ, सबै नेपालभरिका चाहिँ स्थानीय तहहरूले सिक्नुपर्छ भनेर एक थरले भन्दै गर्दा यो देशको सबैभन्दा दोस्रो ठुलो पार्टी एमाले र बालेन शाहको यो किन यस्तो विवाद भइराखेको छ क्या खास भन्ने हो भने?
होइन, विवाद त हेर्नुहोस्, त्यो विवाद गर्ने पनि एउटा सम्माननीय ठुलो ठाउँमा पुगेका व्यक्तिहरूले एउटा आफ्नो मर्यादा पनि गर्नुपर्छ। एउटा भर्खरको युवालाई चानस दिनु पर्ने ठाउँ होइन, तपाईँको सत्ता हस्तान्तरण गर्ने भनेर उहाँ थुतुनो भन्नु मुखले भन्नुहुन्छ, एउटा युवाले गर्न लागेको काममा देखिसहनु हुन्न होइन भन्दाखेरि यहाँ अहिले एउटा भनौँ एउटा काङ्ग्रेस, एउटा एमाले, एउटा माओवादी मात्र अहिले पार्टी छैनन्, यहाँ विभिन्न पार्टी छन् होइन। सब पार्टीले गरेर पार्टीको दलदलमा फसेर देश र राष्ट्र खत्तम भइसक्यो। अब उहाँहरूले एउटा मेयर र वडा अध्यक्ष र भिडाएर एउटा तमासा गरेर विकासलाई अवरोध पुर्याएर आम नेपाली जनतालाई विकासबाट वञ्चित बनाउने खेल खेल्नुहुन्छ भने उहाँहरूको खेल, उहाँहरूको बोली, उहाँहरूको चलाइ हिँडाइ आम नेपाली जनताले हेरेको छ, थाहा छ भोलि के गर्नुपर्छ कसो गर्नुपर्छ भने। अहिले त्यो भिडबाट आउँदा आउँदै हामी अहिले मासका जनताहरूले त्यहाँबाट गल्लीबाट आउँदा नि यिनलाई हाल्ने भोट त बरु हात काटिन्छ भनेर भर्खर पनि हामीले सुनिसक्यौँ। त्यो अवस्थाहरूलाई मध्यनजर नगरिकन मेरै पार्टी ठुलो, मै ठुलो, मैले बोले मात्रै ठुलो भन्नलाई चाहिँ अलिक सम्मानित व्यक्तिहरूलाई इज्जत मान प्रतिष्ठाको पनि कदर हुनुपर्ने, लाज हुनुपर्ने होइन। साना मान्छेले गर्न लागेको कुरामा सायद आशीर्वाद छ भन्नुपर्ने ठाउँ यस्तो विरोध गरेको चाहिँ मलाई चाहिँ राम्रो लागेन। हेर्नुहोस्,
तपाईँ यहाँको धेरै अनुभव छ तपाईँसँग। हिजो प्रचण्ड प्रधानमन्त्री र बालेनलाई अलिकति सहज थियो भन्ने कुरा थियो, आज केपी प्रधानमन्त्री हुँदा गाह्रो छ भन्ने छ। खास के हो यो अलि गाह्रो भएको पछिल्लो पटक?
होइन, यो पछिल्लो पटक हिजोको दिनमा पनि वडा अध्यक्ष तपाईँको 22 वडाको वडा अध्यक्षले अलिकति विवाद ल्याएर अवरोध ल्याएर यो तपाईँको फुटपाथलाई अलिकति विस्तार गर्न नदिएका कुराहरू हामीले हेरेका पनि हौँ होइन। तर हिजोको दिनमा सत्य बोल्नुपर्छ, यथार्थ बोल्नुपर्छ, जायज बोल्नुपर्छ। म त निष्पक्ष बोल्ने खालको हुँ। हिजोको दिनमा कमरेड प्रचण्डले चाहिँ यस्ता अलिकति विकास निर्माणको काम, यस्ता साना मान्छेले गर्न लागेका काम, एउटा राम्रो कामको प्रशंसा गर्नुभएको थियो। भ्रष्टाचारीदेखि लिएर साराको अन्त्य गर्नुपर्छ, म सहयोग गर्छु भन्नुभएको थियो। केही कुरा गणतन्त्र र प्रजातन्त्रमा लागेका कुरा दुईवटा बोल्दा उहाँले विरोध गर्नुभएको थिएन। अब अहिले त तपाईँको तानाशाही भन्दा पनि महाशाही बोल्नु पनि नपाउने, हुनु पनि नहुने, घटना हेर्न पनि नपाउने, बोल्न चल्न नपाउने पनि यो के त? एकतन्त्री भयो, तानाशाही भयो भने हिजो राजालाई निकालिदियो। यही राजा इन्द्र जात्रा आउँदा हामी आउँथ्यौँ, सारा जनताले हाई गरेर दर्शन पाउँथे। आज त्यहाँबाट उता त्यो जुद्धशालीबाट उता जान पाइएन।
के हुँदैछ देशमा भन्नुहोस् त, यस्तो भयो भने?
यो त अनिष्ट हुँदैछ, यो त अब तपाईँको प्रलयको कुरा हो। यो त स्थिति परिस्थिति अब बदलिन्छ। हेर्नुहोस्, समय बदलिनेमा सारा जनताहरूको इच्छा छ, आकाङ्क्षा छ। ऋणै ऋणले डुबेर जनता तपाईँको घाँटीसम्म आइसक्यो, कल कारखानादेखि लिएर निमिट्यान्ने भइसक्यो। आम नेपाली युवाहरू विदेश नगइकन सुख शान्ति नपाउने भइसके, चल्न नसक्ने, हिँड्न नसक्ने, अन्ध अपाङ्ग जति देशमा राखेको छ। अलिकति शक्तिशाली मान्छेलाई विदेश खेदेको छ, त्यही रेमिटान्स पनि ल्याएर भ्रष्टाचार गरेर खाएको, योभन्दा के भनौँ, त्यही भएको छ।
तपाईँ बालेन शाहले अब चाहिँ जसरी काठमाडौँको विकास गर्नुभएको छ नि, अब 84सम्म त्यहाँसम्म पुग्दा चाहिँ देशको राजनीतिक माहौल कस्तो होला जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, राजनीतिक माहौल यस्ता छुच्चा लुच्चा, यस्ता डाँडे, यता अशक्ति, यस्तो विकास निर्माण देख्न नसक्ने व्यक्तिहरूलाई चाहिँ च्यालेन्ज साथ के भन्न सकिन्छ भने आम नेपालीहरूले पनि छातीमा हात राखेर के सम्झिनु पर्यो भने जसले राम्रो गर्छ राम्रो भन्नु पर्यो, जसले डाँडो गर्छ, देशद्रोह गर्छ, जसले भ्रष्टाचार गर्छ त्यसलाई नराम्रो भन्न जान्नुपर्छ। 84को कुरा त तपाईँको धेरै कुरा हो, 82मै तपाईँको परिवर्तन स्थिति र परिस्थिति बदलिन्छ। त्यो तपाईँको 83 84को त कुरा अहिले मिसन नभने हुन्छ, मैले उ बेलादेखि भनेको छु।
भनेपछि कस्तो व्यवस्था परिवर्तन हुँदैछ कि के हुँदैछ?
व्यवस्था परिवर्तन हुँदैछ, अवस्था र व्यवस्था स्थिति परिस्थिति सबै बदलिन्छ। हेर्नुहोस्, नबदलेसम्म हाम्रो नेपाली जनता कसैको भविष्य छैन। यो एउटा आफ्नै राजा, एउटा आफ्नै सरकार, एउटा आफूले बनाएका मन्त्री प्रधानमन्त्री हेर्न नपाउने हुन्छ। त्यस्तो हामी भक्तपुरदेखि आएको म कहाँ हेर्न पाउँ?
अनि तपाईँले आज हेर्न पाउनु भएन?
त्यहाँबाट यसो आउनु लाग्यो, त्यहाँबाट उता उता भनेर सिटी फुकेर गोर्खापत्रको त्यो अफिसबाट भूगोल पार्कबाट छिरेर म यहाँ आएको हुँ। मैले त्यति नै हेर्न पाइनँ। भन्दाखेरि यस्तो स्थितिको अन्त्य अब जनताले गर्न चाहँदैन भने के हामी जनता चाहिँ उहाँहरूको रखौटी हो र? हामीले नै मतदान गरेर तपाईँको भोट दिएर जिताएर पठाउने, हामीले नेताको अनुहार हेर्न पाउने, यत्र राष्ट्रनायक राजाको अनुहार झलिलो हात जोड्दै नमस्कार गर्दा आएको हेर्न पाइन्थ्यो, आज हेर्नै पाइँदैन।
भनेपछि अर्को किसिमको तानाशाही व्यवस्था जस्तो मान्नुभयो तपाईँले।
यो अर्को किसिमको यो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र होइन, यो एकतन्त्र र मन लागि विधिती तन्त्र हो यो। यसलाई कुनै पनि तन्त्र मानिएन।
विकल्प के हो त यसको?
अब विकल्प यसको लागि तपाईँको राजा हो। राजामा एक मुली मान्छे नहुँदा, मुली नहुँदै अत्याचार भयो कि चाहिँ राजाकै स्वसरा आशीर्वाद पाएका र देश र जनताको हित गर्न सक्ने बालेन्द्र शाहहरू जस्तो व्यक्तिले एउटा नेतृत्व गर्यो भने आम नेपाली जनताले सुखको सास, एउटा विकासको दृष्टि बदलिन सक्छ कि जस्तो मलाई लाग्छ।
होइन, बालेन शाहले पार्टी खोल्नुभयो भने आम नेपाली जनताले साथ दिन्छन्, तपाईँले साथ दिनुहुन्छ?
म हेर्नुहोस्, म एउटा कुरा अहिले तपाईँले सोध्नु, म के भन्छु भने पार्टी खोल्नुभयो भने उहाँ आम विस्तार त उहाँको हुन्छ। पार्टी नै खोलिसकेपछि पार्टीका यो कलह र झगडा यो गाई जात्राले कहिले पनि खाली हुँदैन। राम्रो नीतिले काम गर्न गाह्रो गाह्रै पर्छ। उहाँलाई अहिले जति स्वतन्त्र रूपले काम गर्ने यत्तिको वाइ वाइ गरिएको छ नि, पार्टी भएपछि एउटा न एउटा कुरा गठन गर्छ। हेर्नुहोस्, अर्काले यो विखण्डन ल्याउन दुनियाँ षड्यन्त्र गरिन्छ। तपाईँको देख्नु भएन, हर्क साम्पाङदेखि लिएर सारालाई तपाईँको एउटा महिला पत्रकार भन्नेदेखि लिएर दुनियाँको झन्झट लगाइराखेको छ। त्यसो भएको हुनाले बालेन्द्र शाहलाई त काठमाडौँ उपत्यकाका जनताले राम्रोसँग चिनेर जानेर हाम्रो भविष्य हो, हाम्रो एउटा भविष्य निर्माणदाता हो, हामीले हिजो स्वधर्मले मतदान गरेका नेता हो, एउटा हिजो पृथ्वीनारायण शाहको झझल्को हो, युग पुरुष हो भनेर काठमाडौँ जनताले छपक्क छोपेर साथ दिएको हुनाले मात्रै हो, नत्र अरू शक्ति र अरू दलले त बालेन्द्र शाहलाई त माइनस बनाउने त यो षड्यन्त्रै हो नि।
अनि मैले कहाँ जोड्न खोजेको भने जस्तै एउटा महानगर मात्रै विकास गरेर देश त विकास हुँदैन, त्यसको विकल्प त खोज्नु पर्ला नि। जनताले तुरुन्तै राजतन्त्र पनि चाहेको छैन। फेरि
होइन, राजतन्त्र त तपाईँको एउटा भन्नु खोजेको कुरा, राजतन्त्र चाहनु नचाहनु भनेको त राजाले मात्रै आउँदा हेर्नुहोस्, राजालाई अहिले आउने इच्छा पनि छैन।
राजा आएर हुने पनि त के होइन नि, उनै दलहरू उनै आउने हो होइन?
राजाले किनभने देश जति कङ्गाल बनाएर तपाईँको एउटा कुनै एउटा हड्डी बाहेक केही बाँकी राखेको छैन, संसार खाइसकेको छ, ऋणै दिन्छ। अस्तिमा चाहिँ 51 अर्ब फेरि लिएको छ, दुनियाँ खाएको छ। राजालाई राजा भएर यहाँ आउने इच्छा छैन, किनभने दोष जति मलाई लाउँछन्, हिजो पनि लायो अहिले पनि लायो भन्ने छ। राजालाई पनि त एउटा जनताको अभिभावक हो नि।
ठिक छ, राजाको कुरा भन्दा पनि अहिले अब विकल्प के हो ठ्याक्कै क्या तपाईँको काठ
अब विकल्प भनेको सुन्नुहोस्, म बताउँछु, तपाईँले भनेको कुरो मैले बुझेँ। अबको विकल्प भनेको जब बालेन्द्र शाहलाई हामीले हेऱ्यौँ, आम जिल्ला र अहिले 74 75 भनौँ 76 जिल्लामा बालेन्द्र शाहहरू जस्तो निर्देशित गरेर एउटा विकास निर्माण, राष्ट्रवादी, एउटा देश जनताको हित लाएर आजसम्म त्याग तपस्या भएर बसेका स्वतन्त्र व्यक्तिले मात्रै यो देश विकास गर्न सक्छ, जिल्ला विकास गर्न सक्छ। पार्टी र दलमा लागेको मान्छेले त्यही दलदलमा फसेर केही पनि गर्न सक्दैन। यही हो विकल्प।
भने तपाईँ साथ दिन तयार हुन्छ?
म साथ दिन तयार छु, राम्रो काम गर्नुहोस्, जसले पनि साथ दिन्छु। अहिले नराम्रो गर्नेले अब सुध्र्यौँ, जनताले माफ गरिदेऊ, अब हामी सुध्रेर काम गर्छौँ भने सुध्रिने त्यहाँ हामी पनि दिन्छौँ, हेर्छौँ पनि, राम्रो गऱ्यो भने फेरि पनि मान्छौँ। तर आजसम्म बोली एउटा छोरो मान्छे र एउटा पदमा पुगेका मान्छे बोली र गोली त बराबर हुनुपर्छ नि। यस्तो बकन फुस्टे बोलेर हिँडेर हुन्छ राष्ट्र चलाउने मान्छेले। त्यसो भएको हुनाले बालेन्द्र शाहलाई आम नेपाली, मेरो मात्रै त के आम नेपाली जनताको साथ र सहयोग छ।
त्यही त आज इन्द्र जात्रा बालेन शाहले अलिकति चाहिँ जनताको चित्त दुखाएर बाहिर जानुभयो, आज आउनु भएको छैन भन्ने सुनिन्छ। आज सम्माननीय प्रधानमन्त्री लगायत राजनीतिक दलका नेताहरू, विभिन्न मन्त्रीहरू आउने कार्यक्रम पनि थियो अरे। खास यस्तो किन गर्नुभयो आज उहाँले चाहिँ?
होइन, अब एउटा कुरा के भन्दाखेरि आजकै लागि उहाँ गएको होइन, अब एक हप्ता अगाडिदेखि आफ्नो कार्यक्रम एउटा निमन्त्रणामा तपाईँको एउटा आफ्नो औपचारिक भ्रमणमा जानुभएको हो। यो काठमाडौँ जनताको लागि उहाँहरूलाई स्वागत गर्नुपर्छ भन्नको लागि गएको चाहिँ होइन, कारणवश त्यस्तै मिल्नु पर्यो। उहाँहरूले जसरी कुरा गरेर घुमाएर, किनभने अलिकति जे गरे पनि बालेन्द्र शाहलाई देखिन सक्ने अवस्था भएको हुनाले जता घुमाए नि हुन्छ, तर त्यो कुरा होइन। आम नेपाली जनताको र आम काठमाडौँवासी हाम्रो त तिनै जिल्लाको मनमुटुमा आँखामा बस्न सफल बालेन्द्र शाहलाई हाम्रो भनाइ त्यो छँदा पनि छैन, उहाँहरूले लागेको कुरा हामी पत्याउनेवाला पनि छैनौँ, त्यो होइन पनि।
अनि प्रधानमन्त्रीसँग हात मिलाउन अप्ठ्यारो मानेर गएको भन्ने कुरा पनि त सुनिन्छ क्या बाहिर।
त म त नि अलि राम्रो काम गरेर एउटा भए पो उज्यालो मुख लगाएर केही गर्ला जस्तो मान्छे भए पो आउँ हात मिलाउँ परबाट हजुर भनौँ। म विथिति बोलेको छ, गर्न लागेको कामको विरोध गरेको छ, ठुलो मान्छे भनेको छ बच्चाको जस्तो छ्याकछ्याक र छुचुक गरेको छ। अनुहार किन हेर्ने, हात किन मिलाउने, फेरि उहाँलाई फोहोर लाग्ला, नराम्रो होला, बालेन शाह जस्तो मान्छेले हात मिलाउँदा हात झर्ला, त्यसो भन्नुको लागि पनि होला। तर एउटा हात यो कार्यक्रम भन्दा नि उहाँको एउटा वास्तविक कुरा चाहिँ आफ्नै प्रोग्रामले गएको हो। आम हाम्रो काठमाडौँवासीको लागि बालेन्द्र शाहले कुनै पनि त्यस्तो नराम्रो गर्नु पनि हुन्न, गरेको पनि छैन। उहाँ बेलुकासम्म सायद आइपुग्नु पनि सक्नुहुन्छ होला। तर किनभने एउटा मान्छेले हामीलाई पनि हो नि, हामीलाई कसैले देखिसक्दैन, जे गर्दा पनि देखिसक्दैन भने त्यही मान्छे अगाडि आएर किन बस्नु भन्ने त मान्छेलाई लाग्ला होइन, त्यो हुनु पनि सक्ला, नहोला त भन्दिनँ। तर आम नेपाली र काठमाडौँको जनतालाई चाहिँ त्यो हिसाबले त्यो इगो चाहिँ होइन।
तपाईँले बालेन शाहको जय जयकार गर्दै गर्दा साँच्चीकै बालेन शाहले अझै पनि केही गर्नुपर्ने कामहरू बाँकी देख्नुहुन्छ, जुन काम बालेन शाहबाट पनि हुन सकेको छैन अहिलेसम्म?
होइन। यो गर्न नपाएपछि के गर्ने भने गर्नै नदिने। एउटा मेयरलाई राष्ट्र प्रमुखहरू खनिने भने एउटा मात्र सबैलाई आएर खनिने, एउटा देख्न लागि पो एउटाले विरोध गरेको त होइन भने एउटाको लागि राम्रो काम सबैले चाहेर जनताको विकास निर्माण दिगो जनताको शान्ति चाहेको भए अरू दलका मान्छेहरूले त्यो एउटा विरोध गर्नेलाई उहाँहरूले विरोध किन गर्न सक्नु भएन? हिजोदेखि लिएर आज आएर स्वतन्त्र रूपमा आएका व्यक्तिहरूले पनि हामी पनि साथ दिन्छौँ किन भन्न सक्नु भएन? कति दल छन् नि यहाँ, कोही आमा रगत खाने छन्, कोही बाउको मासु खाने भनेका छन्, कोही गीता छोएर कसम खाएका कहाँ गए? राम्रो कामहरूको लागि साथ नदिने सबै यो तपाईँको मगन्ते कुरा हो। यो जनतालाई भुसा थाइला सुताउने राज्य चलाउने मात्र कुरा हो। त्यो कुरा अब जनता मान्न तयार छैन।
तपाईँ सच्चा शुभचिन्तकको नाताले बालेन शाहलाई केही सल्लाह सुझाव दिनु पर्यो भने के दिन चाहनुहुन्छ भन्नुहोस् त?
म सल्लाह शुभचिन्तक मात्रै नभइकन म आम देशकै शुभचिन्तक हुँ होइन। अब भन्नुहुन्छ भने उमेरले भन्नुहुन्छ भने बालेन्द्र मन्त्री छु, सम्माननीय मन्त्रीहरूभन्दा पनि उहाँहरूलाई पनि सबले चिनेकै व्यक्ति हुँ। म के भन्न चाहन्छु भने आम यति तपाईँले गर्न खोज्नुभयो, हामी बडा नराम्रो दलदलमा फसेको एउटा महापुरुष युग पुरुष तपाईँ आइदिनु भयो, तपाईँले सारा हामी तिनै जिल्ला अहिले हाललाई भन्नु खोजे, नेपालभरि त उहाँले मन जित्नु भएको छ, अहिले हाललाई तिनै जिल्लाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। तपाईँलाई कसैले पनि रौँ पनि हल्लाउनु सक्दैन, तपाईँको लागि हामी साथ छौँ, राम्रो कामको लागि जहिले पनि अगाडि बढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
बाटो विस्तार अब हुन्छ,
बस्तार हुन्छ, नभइसुकै छैन नि, कसले रोक्ने, किन रोक्ने, त्यसै रोक्ने, जहिले पनि रोक्ने।
कसैले रोक्यो भने विरोध त भइराखेको छ, त्यो भएर सोधेको।
विरोध जतिखेर नि हुन्छ, राम्रो कामको नि विरोध गर्न थाले हामी पनि पछि लाग्यौँ भने हामीभन्दा महामूर्ख को हुन्छ? राम्रो नराम्रो हो र होइन, हुने र नहुने अब हामीले छुट्याउनु परेन, हामीले छुट्याउनु पर्छ, छुट्टिन्छ। हिजो छुट्टिएको छैन, अब छुट्टिन्छ, पिर मान्नु पर्दैन।
जस बालेनको योजना सफल हुन्छ।
सफल अब सयमा सयमा योजना हुन्छ, सफल हुन्छ, सफल पार्नै पर्छ।
तपाईँहरू मैदानमा आउनुहुन्छ समस्या पऱ्यो भने उहाँलाई?
ए हामी मात्र होइन, आम नेपालभरिको मान्छे आउँछन्, समस्या कुरो छोडिदिनु न। अब तपाईँहरूले नै अहिले हाइलाइट गराउनु भएको छ यही मिडियाबाट।
तपाईँले आउनुहुन्छ।
हिजो हेर्नुहोस्, एउटा रेडियो सुन्नु पर्थ्यो, एउटा घरमा गएर रेडियो के अरे टिभीको ट्युब पनि नडोडिकन एउटा समाचार हेर्न पाइन्थेन नि। अहिले अनलाइन मिडियाले सबलाई हुने र नहुने, राम्रा नराम्रा जायज कुराहरूको कुरा सुनिश्चित गराएर घर घरमा पुर्याइदिएकोमा म अनलाइन मिडियाहरूलाई पनि म नमन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अहिले हिजोको जस्तो लाटा सोझा जनता पाटपुट पारेर बुझिस् भने अँ भन्लान् भन्नु पर्दैन।
त्यो 21औँ शताब्दीका जनताले बालेन शाहलाई राम्रोसँग सपोर्ट गर्नुहुन्छ।
राम्रोसँग गर्छन्, राम्रो गर्ने जतिलाई गर्छन्, नराम्रो गर्ने जतिलाई फालिदिन्छन्, कुरा यति जानेछ अब।
बालेनलाई मात्रै अरूलाई पनि गर्छ राम्रो।
बुवा नमस्कार।